प्रचण्डको जादुई यात्रा, न क्षेत्र स्थिर न नाम। नेपाली राजनीतिको डायनामिक पात्र पुष्पकमल दाहाल प्रचण्डको एउटा अनौठो परिचय बनेको छ घुमन्ते उम्मेद्वार। 10 वर्षे सशस्त्र युद्धदेखि शान्तिपूर्ण राजनीतिसम्म आइपुग्दा प्रचण्डले कहिल्यै एकै क्षेत्रबाट दोहोऱ्याएर चुनाव लडेका छैनन्। 2064मा रोल्पा र काठमाडौँबाट विजय यात्रा सुरु गरेका उनले 2070मा सिराहा र काठमाडौँ रोजे। 2074मा चितवन झरेका प्रचण्ड 2079मा गोर्खा पुगे। पूर्व पश्चिम पहाड मधेस उनले नटेकेको कुनै भूगोल बाँकी छैन। आगामी निर्वाचनका लागि अहिले नै रुकुम पूर्व र सिन्धुलीको चर्चा सुरु भइसकेको छ। रोचक कुरा त के छ भने उनले क्षेत्र मात्र होइन, आफ्नो नाम पनि 6 पटक परिवर्तन गरिसकेका छन्। छविलालबाट सुरु भएको यात्रा पुष्पकमल, कल्याण, विश्वास, निर्माण हुँदै प्रचण्डमा आएर अडिएको छ। राजनीतिक विश्लेषकहरू यसलाई दुई दृष्टिकोणले हेर्छन्। कतिपयले यसलाई सुरक्षित अवतरणको खोजी र हारको डर मान्छन् भने कतिपयले यसलाई नयाँ चुनौती स्वीकार गर्ने कमान्डर शैलीका रूपमा व्याख्या गरेका छन्। जे होस्, हरेक चुनावमा नयाँ क्षेत्र रोज्ने प्रचण्डको यो शैली नेपाली राजनीतिमा सधैँ चर्चा र बहसको केन्द्रमा रहने गरेको छ।